अमेरिकन गिफ्ट हो।
पुरा सोल्टिनी आएन नि त।
सोल्टिनी साँच्चै आएन है जन्तीमा।
सोल्टिनी नआएर हामी पुरा यहाँनिर भोक हडताल।
यतिखेर फालेलुङ 6 साबिक सिद्धिन्दिन सिकारे निवासी धनबहादुर र मन्जु राईको छोरी मिना राई जो रिदम राईसँग बिहे गरेर जानु भइसके पछाडि हामी उहाँको शुभ विवाहमा प्रवेश गर्दैछौँ। यसरी शुभ विवाहको यो स्वागत गेटमा हामी यसरी छौँ है। यहाँबाट यसरी छिरिसकेपछि हामी विवाह घर परिसरभित्र हामी प्रवेश गरेका छौँ। यहाँदेखि बाँकी सम्पूर्ण गतिविधिहरू यहाँलाई देखाउनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्न साथ दिनु होला है त।
तीन कलश एक दियोलाई संकल्प गरेर उहाँहरू रहनु भएको छ आँखा चिम्म गरेर भगवानलाई सम्झना गर्दै आत्मिक शारीरिक मिलन रहस्यलाई पक्कै पनि आफ्नो मनहरू दुई मन एक मन भएको प्रण गर्दै जीवनभर सँगै जिउने संकल्पका साथ, सुख दुःखमा साथ दिने संकल्पका साथ उहाँहरू एकदमै चिन्तन मनन गरेर भित्री हृदयबाट संकल्प गरिरहनु भएको छ। अब उहाँहरूलाई म आशीर्वाद दिनेछु। यो आशीर्वादमा भएको जल छ, त्यो जललाई म छोएर हजुरहरूलाई आशीर्वाद दिनेछु। पालै पालो यहाँहरूलाई यो बाचा गरिदिनको लागि म अनुरोध गर्दछु। म पहिले भन्नेछु, मैले जे भन्छु सोही हजुरहरूले पनि दोहोऱ्याउनु हुनेछ। म यहाँहरूको पालै पालो यहाँहरूको मुखमा यो माइक्रोफोन दिनेछु, किनभने दुईटा माइक्रोफोन छैन, एउटा मात्रै छ। तसर्थ हजुरलाई म पालै पालो यहाँहरूलाई यो बाचा गराउन गइरहेको छु। यो बाचाभरिमा हाम्रो निश्चय पनि अगाडि बढिरहनेछ। सम्पूर्ण महानुभावज्यूहरू यहाँहरूले यो बाचा हुँदै गर्दा, बाचाको अन्तिममा र माला अर्पण हुँदा यहाँहरूले पक्कै पनि तालीले सम्मान जनाइदिनुहुनेछ। अब म यो बाचा गराउनका लागि अगाडि बढिरहेको छु। सर्वप्रथम दुलैबाट म सुरु गर्छु र पालै पालो यहाँहरूले बाचा गर्नुहुनेछ। त्यो बाचा गर्दा मैले जब यो भन्नुहुनेछ, पहिलो दोस्रो गर्दै म गराउनेछु। अब मसँगै भन्नुहुनेछ, सुख वा दुःखमा, रोग वा स्वास्थ्यमा,
रोग वा स्वास्थ्यमा,
अलिक कडा बोलिदिनु होला, धनी हुँदा वा गरिबीमा,
धनी हुँदा वा गरिब हुँदा,
बलवान हुँदा वा कमजोरीमा,
बलवान हुँदा वा कमजोरीमा,
एक्लो हुँदा वा समूहमा,
एक्लो हुँदा वा समूहमा,
यौवन अवस्थामा वा वृद्ध अवस्थामा,
यौवन अवस्थामा वा वृद्ध अवस्थामा,
भौतिक वा आत्मामा।
भौतिक वा आत्मामा,
अब दुला राजा र दुला रानीले भन्नुपर्ने हुन्छ, जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
फेरि भन्नुहुनेछ दुलै रानीले, जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
जीवनभर रहनेछु सधैँ हजुरकै साथमा।
यसरी उहाँहरूले यो बन्धन गर्नुभएको छ, सुख वा दुःखमा, रोग वा स्वास्थ्यमा, धनी हुँदा वा गरिबीमा, बलवान हुँदा वा कमजोरीमा, एक्लो हुँदा वा समूहमा, यौन अवस्थामा हुँदा वा वृद्ध अवस्थामा, भौतिक वा आत्मामा जीवनभर रहनेछु सधैँ हजुरकै साथमा भनेर यो बाचा गर्दै अब भने पहिले दुलै रानीले दुला राजालाई यो माल्य अर्पण गर्नुहुनेछ र दुला राजाले दुलै रानीलाई माल्य अर्पण गर्नेछ। यो बाचा गर्दै हुनुहुन्छ। म अग्र स्थानमा आएर माल्य अर्पणको कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु। यतिखेर दुलै रानीले माल्य अर्पण गर्नुहुनेछ। सबैजनाले तालीले सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु होला सबैजनाले। फुल भए वर्षाउँदा नै हुन्छ, नभए तालीले सम्मान गरिदिनु होला। अब दुला राजाले पनि अब यो मालालाई अर्पण म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले सम्मान जनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा गइदिनुहुनेछ। अर्को मिश्री वैवाहिक जीवनको सुरुवात एवं शुभकामना भन्ने मिश्री छ। यो मिश्री हामी 3 लाइन आवाज गर्नेछौँ। प्रिय बाबा, प्रिय मम्मी, अब हामी हाम्रो संसारको लागि राम्रो होस् भनेर आँखा चिम्म गरेर रहिदिनको लागि म अनुरोध गर्छु।
ए बेहुला बेहुलालाई यहाँहरूको सिंहासनमा बसिदिनको लागि अनुरोध गर्दछौँ। ठिक छ, ठिक छ। यतिखेर चाहिँ खाना खाने क्रम सुरु भएको छ। केही टोलीहरू धेरै अगाडिदेखि नै कन्टिन्यू छन्। यहाँ सरसर्ती हेर्नुहोस् है। खाउँ है, खाउँ बहिनी। यतिखेर चाहिँ जो दुलही मिनाको दिदी सरूबाट आशीर्वाद स्वरूप टिका अर्पण गर्ने काम गरिराख्नु भएको छ। दुलहा दुलही अनि साथमा लोकन्दा लोकन्दी पनि साइड साइडमा देखिरहेका छौँ।
भाइ हाम्रो समीक्षा लानु है ल। आशीर्वाद पो त
ल म पनि आउँछु।
आशा छ रे भदैनीले, ए भदैनी अरे बुहारीले आशा छ भन्दैछ। ए
म पहिला सकिहाल्छु है त। ल
म उसको खोजिदिएको भेटिनँ हौ।
आज दुलहीतिरको भएको हुनाले पहिला दुलहीलाई नै लगाइदिनु पऱ्यो टिका आशीर्वाद। ल पनि यहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय बितोस्। जो बहिनीलाई पनि आशीर्वाद,
समीक्षा लाने पो भने पठाएको छु नि।
आशीर्वाद आजको आशीर्वाद पनि पुग्छ पुग्दैन?
अन्त
अब जान म भन्दा अब धेरै अप्ठ्यारो मान्छे सक्दैन।
यो आशीर्वाद
ल लोकन्दी हुनु पाइँदैन नि बुनु, भयो उता गर्नुभयो।
मेरो पाला पनि लाउनु।
बेला बेला यहाँ पनि क्लिक गर्यो भने यहाँको चाहिँ फोटो आउनेछ कि।
ए
सुनसान सुनसान पो भइसकेछ त नि। ल है, चियापान कक्ष यता चाहिँ होइन। ए यता चाहिँ हाम्रो छनुवा भाउजू चाहिँ केमा व्यस्त?
म चाहिँ व्यस्त यहाँ ढुङ्गा सरी।
यो चाहिँ हो नि त अनि कडा।
हजुर।
ल है, यता चाहिँ भान्से डेरा नि।
उहाँहरू एकदम व्यस्त हुनुहुन्छ जे होस् भान्से डाँडाभित्र। हाम्रो विक्रम भाइ जे होस् कडा छ, उहाँको भेष एकदम कडा छ,
मेरो त यो अमेरिकन भएर होला हो।
अमेरिकन गिफ्ट हो। ल ए गोलो परेर के हो भनेको त कडा रहेछ नि त उहाँहरू त।
दाइ हामी आम हडतालमा जानु आँटेको छौँ है।
हडतालमै हो
पुरा सोल्टिनी आएन नि त।
सोल्टिनी साँच्चै आएन है जन्तीमा।
सोल्टिनी नआएर हामी पुरा यहाँनिर भोक हडताल।
अब स्थानीय सोल्टिनी खोज्ने बेला भयो भाइहरू। हाम्रो कुकुरहरूलाई पनि बिहे लागेछ। ल हौ मन्दास दाइ तपाईँहरू पनि आमामामा व्यस्तता त है। ओहो यस्तै चाहिँ हो नि त, कताले मागेको छु तपाईँहरूको एकदमै बिजोग रमाइलो पो भयो त। ल है तपाईँहरूलाई एकदमै। हजुर क्यामेरा के गर्नु? ए ल धन्यवाद। ल म पनि खिचिदिइहालेँ। लु लु यताको हाम्रो टिम चाहिँ अब पुरानो भाषामा भने पुजारी टोली हो। पुजारी टोली। अब अहिले हाम्रो यो दर्शन अनुसार चाहिँ सैङ टोली, उहाँहरू यसो बेलुकाको खाजा नास्तामा व्यस्त हुनुहुन्छ।
यहाँ राख्दा पनि हुन्छ होला है,
हाम्रा लभिजम कलाकार रसु सिस्टर, हाम्रा मुख्य आजको पुजारी चाहिँ उहाँ हुनुहुन्छ है,
मिलाएर निकाल्नुहोस् है। ए हजुर हो नि, एकदम
सैङ प्रमुख। हजुर बिस्तारै लिनुहोस् है हजुर।
हवस् हुन्छ, म बिस्तारै लिँदैछु।
ल हजुर प्रेम, अब चिसो बढिरहेछ, पेटलाई पनि पूजा गर्नु पर्यो। तपाईँहरूले अब बेहुला बेहुलीको लागि आशीर्वाद माग्नुभयो, अब आफ्नो पेटको लागि आशीर्वाद।
धन्यवाद।
ल है ल है, बिस्तारै लिनुहोस् है, बिस्तारै
मजाले मिलाई मिलाई लिँदैछु है।
मिलाई मिलाई चार कुना मिलाएर।
भौतिक जीवनका लागि भोजन ग्रहण गरिरहेको छौँ हामीले।
यो चाहिँ एकदमै आध्यात्मिकको लागि गरिसक्नुभयो होइन।
म नजाने घर दिदिनु ल।
ल ल बिहेको आखिरी आखिरी दिनको अन्तिम अन्तिम दिनमा हामी यतिखेर यहाँ एकदम राम्रो छ। यता तलतिर चाहिँ हाम्रो यो जन्ती डेरा, यहाँ चाहिँ है हाम्रा जन्तीहरू हुनुहुन्छ कि हुनुहुन्न? ल हाम्रो जन्ती टिमहरू रमाइलो गरेर टाइम पास गरिराख्नु भएको छ। ल ल है हाम्रो जन्ती टिमहरू चाहिँ टाइम पास गरिराख्नु भएको छ।
हजुर, यसो टाइम पास।
ए ल है, फेरि यहाँहरूको त रकममै पो जस्तो छ त है वीरेन्द्र सर।
यसो हेर्दा
ल है ल लगाउनुपर्छ है। हजुर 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 एकदम ठिक छ ठिक छ है, हुन्छ।
यो चाहिँ यसो।
उकालो चढेर जाँदाखेरि चढेर आउँदाखेरि बल्ल यहाँ चाहिँ हामी यो क्षेत्रमा पुग्यौँ। यो के हो भन्ने कुरा आफै थाहा पाउनुहुन्छ पाहुना कक्षमा। ल हाम्रो पाहुना कक्षमा हाम्रो विशेष विशेष पाहुनाहरू मात्रै हुनुहुँदो रहेछ है। ल है यहाँहरू सबैलाई अब अहिलेलाई यस्तो हो, भरे पक्कै यो भरिन्छ भन्ने आशा छ यो कक्ष चाहिँ। बाबु यता कहाँ जानुभएको? अब यता। ल यहाँबाट त हेर्दाको दृश्य यता।
यतिखेर चाहिँ रातको समयमा सबैजना रमाइलो गर्नतिर व्यस्त छन् है।
बिहेको दोस्रो दिनमा आनन्द धेरै सास फेरिराखेको छ मान्छेहरू।
आनन्दले विवाहको दोस्रो दिनमा अमला खुवाइबस्छ त होइन? राम्रो छ, राम्रो छ। यताको टिमहरू माथि कडा छ।
यो बेला चाहिँ जन्तीहरूलाई बिदा दिने तयारीमा है साथीहरू, आँगनमा जन्तीहरू तयारी अवस्थामा देखिँदैछ।
र हामी समग्र रूपमा मात्रै यसलाई हामी वाचन गरेर सुनाउनेछौँ भन्ने जानकारी भइसकेको छ। सँगै यो फाइल पनि वितरण गरिदिन अनुरोध गर्दछु। र अब भने।
यतिखेर जन्तीहरूले बिदा पाइसकेपछि उहाँहरू घर फर्किने अगाडि बढिराख्नु भएको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही अंशहरू छन् नेक्स्ट पार्टमा है त।